विविधता बीचको एकता, अनेकता बीचको एकता हाम्रो मूल पहिचान हो। नेपाल राष्ट्रको एउटा साझा पहिचान हो। नेपालका आदिवासी जनजातिहरूको आफ्नै मौलिक पहिचानहरू छन्। भाषा, कला, संस्कृतिले आदिवासी जनजातिहरू अत्यन्तै धनी छन्। आदिवासी जनजातिहरूमा पनि विविधताहरू छन् र विभिन्न जातिका आफ्नै मौलिक भाषिक संस्कार संस्कृतिहरू र पहिचानहरू छन्। आज मैले यो समारोहमा उपस्थित हुँदा विविधतायुक्त वेशभूषामा पत्रकार मित्रहरूलाई देख्न पाएँ। यो ज्यादै खुसी र गौरवको कुरा हो। हाम्रो गौरव, राष्ट्रको गौरव पक्कै पनि यही हो। विभिन्न कुलमा जन्मिएर पत्रकारिता गरिरहनुभएका साथीहरू आज यहाँ उपस्थित हुनुहुन्छ। साझा मुद्दा, साझा सङ्कल्प र साझा लक्ष्यका साथ यो बिन्दुमा आइपुग्नु भएको छ। मैले अघि पनि भने, अनेकता बीचको एकता, विविधता बीचको एकता भनेको यही नै हो। विभिन्न समुदाय, विभिन्न विचार र विभिन्न क्षेत्रको हुँदाहुँदै पनि एकता प्रदर्शन गर्दै यहाँसम्म आइपुग्नु भएकोमा म आदिवासी जनजाति पत्रकारहरूलाई फेरि पनि बधाई तथा धन्यवाद दिन चाहन्छु। महिला तथा सज्जनवृन्द, भनिन्छ संचार माध्यम आवाजविहीनहरूको आवाज हो। पत्रकारिता तथा पत्रकारहरूलाई राज्यको चौथो अङ्ग मानिन्छ। पत्रकारहरू राज्यको चौथो अङ्ग हुन् भन्ने कुरा हामी सबैले औपचारिक रूपमा स्वीकार गरिसकेका छौँ। तर आज आवाजविहीनहरूको आवाज सञ्चार माध्यम र राज्यको चौथो अङ्ग पत्रकारहरूले आवाजविहीनहरूको आवाज कति बोलिराख्नु भएको छ, यो विषय भने यहाँहरूले गम्भीर ढङ्गले छलफल गर्नुहुनेछ भन्ने मलाई लागेको छ। दलित, आदिवासी जनजाति, मुस्लिम, महिला लगायत उपेक्षित, उत्पीडित जाति वर्ग लिङ्गका समुदाय वा उत्पीडित उत्पीडनमा परेका वर्गहरू तथा समुदायहरूको आवाज विहीन हुन् भन्ने मलाई लाग्ने गरेको छ। त्यसकारण सञ्चार माध्यमले ती उत्पीडित समुदाय अथवा आवाज विहीनहरूको आवाज बोल्न सक्नु पर्दछ। उत्पीडित उपेक्षित समुदायको आवाज राज्यसम्म पुर्याउने र त्यसमाथि राज्यले गर्ने सुनवाई अथवा दिने जवाब त्यही समुदायसम्म पुर्याउने काम सञ्चार माध्यमले गर्नुपर्दछ। मैले फोनिजका अध्यक्ष गन्ध गुरुङज्यू लगायत यहाँ मन्तव्य राख्नुहुने सम्पूर्ण वक्ताहरूको कुरा मैले सुने र आदिवासी जनजातिहरूको आवाज सञ्चार माध्यमले प्राथमिकता दिइरहेको छैन भन्ने गुनासाहरू पनि यहाँ आउने गरेको छ र सञ्चार माध्यमले कुनै पनि जाति विशेष, धर्म विशेष, क्षेत्र विशेष गरी विभेद गरिनु हुँदैन। यदि कहीँ त्यस्तो छ भने त्यो ज्यादै दुःखद कुरा हो। मलाई विश्वास छ आगामी दिनमा यस्तो समस्याहरू पक्कै पनि दूर हुनेछन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ र सबैको आवाज सबै सञ्चार माध्यमहरूले बोल्न सक्नुपर्दछ। आदिवासी जनजाति पत्रकार मित्रहरूले आफ्नो व्यावसायिकताको बीचबाट समुदायको आवाज समेत उठाउने गरी जुन अभियानहरू निरन्तर जारी राख्नु भएको छ, यो ज्यादै सराहनीय छ। हामीले यो कुरा बुझ्नुपर्छ कि जे गर्नुपर्छ आफैबाट सुरु गर्नुपर्छ, आफ्नो लागि जे गर्नुपर्छ त्यो आफैबाट गर्नुपर्छ। तपाईँहरूको यो अभियानले यसलाई प्रमाणित गरेको छ कि यो अभियान क्रममा तपाईँहरूले प्राप्त गर्नुभएको उपलब्धिका लागि म फेरि पनि फोनिज र सम्पूर्ण फोनिज कर्मीहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। महिला तथा सज्जनवृन्द, नेपाली सञ्चार माध्यमहरूले विभिन्न कालखण्डमा धेरै अप्ठ्याराहरूको सामना गरेका छन्। हाम्रो भोगाइले प्रमाणित गरिसकेको छ कि जहाँ लोकतन्त्र बलियो हुन्छ त्यहाँ मिडिया बलियो हुन्छ, जहाँ मिडिया बलियो हुन्छ त्यहाँ लोकतन्त्र सुदृढ हुन्छ। हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न हाम्रा मिडिया बलियो हुनै पर्दछ। तर हाम्रो राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपाली जनताको स्वतन्त्रतामाथि खलल हुने कुनै पनि काम मिडियाहरूले गर्नु हुँदैन। राष्ट्रहित, देश र जनताभन्दा माथि तपाईँ हामी कोही पनि हुन सक्दैन। हाम्रो लोकतन्त्र समावेशी लोकतन्त्र हो। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समानुपातिक समावेशी शासन व्यवस्था नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त उपलब्धि हो।